नमस्कार श्रोता, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान यहाँले 7 देखि 7:30 बजेसम्म यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी जसपा नेपालका नेता राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। सत्तारूढ दलहरू कंग्रेस र एमालेको प्रतिष्ठाको विषय बन्दै गइरहेको अध्यादेश संसद बैठकमा प्रस्तुत हुन सकेको छैन। अध्यादेश पास गर्न राष्ट्रिय सभामा निर्णायक दल बनेको जनता समाजवादी पार्टी नेपालले ठोस जवाफ नदिएपछि सरकार पछि हटेको विश्लेषण भइरहेको छ। हिजोको संसदमा निर्णयार्थ प्रस्तुत हुने अध्यादेश कार्यसूचीबाट हटाइयो। सत्तारूढ दलहरूका लागि अध्यादेश पास गराउन प्रतिनिधि सभामा समस्या नभए पनि राष्ट्रिय सभामा भने अङ्कगणितीय समस्या छ। सरकारमा रहेका दलहरू कंग्रेस, एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग मात्रै राष्ट्रिय सभामा सिट छ। सरकारलाई समर्थन गरेको जसपा आखिर अध्यादेश पास गराउन किन पछि हट्यो त? चित्त नबुझेर पछि हटेको हो वा सत्ताको बागडोरमा जसपा पनि सरकारसँग हिँड्न चाहन्छ? लगायत विषयमा आज हामी जनता समाजवादी पार्टी नेपालका एकजना सांसद राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको पार्टीले सरकारले ल्याएको अध्यादेशका बारेमा विज्ञसँग छलफल पनि गरेको छ, के निष्कर्ष निकाल्यो?
अब पार्टीको कार्यकारिणी समितिले मेरो नेतृत्वमा 5 सदस्यीय एउटा अध्ययन सुझाव कार्यदल बनाएको थियो। अब हामीले त्यो प्रतिवेदन विभिन्न विज्ञहरू, विभिन्न त्यो विषयमा ज्ञाताहरूसँग छलफल गरेर पार्टीलाई त्यो प्रतिवेदन बुझाइसकेका छौँ। पार्टीले अब त्यो अध्ययन गरेर अब उचित समयमा निर्णय लिने भनेर तपाईँको भनेको स्थिति छ। त्यसैले अब पार्टीले मलाई लाग्छ अब संसदले कार्यसूचीमा ल्यायो भने एक दुई दिनभित्र पार्टीको बैठक बस्छ र पार्टीको संसदीय दल र पार्टीबाट एउटा उचित निर्णयमा पुग्छ।
भनेपछि अहिलेसम्म जसपा नेपाल निर्णयमा पुगिसकेका छैन अध्यादेशलाई लिएर।
अध्ययन गर्दैछ त्यो। अब किनभने सरकारले कार्यसूचीबाट निकालिसकेपछि अब समय पाइयो, अलि राम्रैसँग अध्ययन गरौँ होइन, अब हामी सही समयमा निर्णय दिउँला भनेर त्यो दिनको बैठक स्थगन भएको हो। अब एक दुई दिनभित्र बैठक बस्छ र निर्णय गर्छ।
यहाँकै नेतृत्वमा अब जसपाले अध्यादेश अध्ययन कार्यदल बनाएको थियो, यहाँले भनि नै सक्नुभयो होइन, अब प्रतिवेदन पनि बुझाइसक्नु भएको छ होइन?
बुझाइसक्यो। अस्ति बुझाइसक्यो।
के छ प्रतिवेदनको सार चाहिँ?
अब त्यो त पार्टीको आन्तरिक उसमा कार्यदल बनेको थियो। कार्यदलले इन डिटेलमा अब त्यसलाई हामीले त्यो 6वटै अध्यादेशको बारेमा गहिरो गरी मसिनो गरी अध्ययन गर्यो। अनि त्यहाँ दफावार होइन, कुन दफामा के गर्दा राम्रो हुने, किन ल्याइएको, विभिन्न कोणबाट अध्ययन गरेर हामीले त्यहाँ लामो तपाईँको एउटा प्रतिवेदन दिएका छौँ। अब त्यो प्रतिवेदन त पार्टीले त्यसमा अब बसेर निर्णय गर्छ। त्यसैले अहिले प्रतिवेदनका बारेमा डिस्क्लोज गर्ने अब त्यो स्थिति पनि छैन। अनि एक प्रकारको पार्टीभित्रको अनुशासनले पनि, किनभने आधिकारिक निर्णय गर्ने त पार्टी नै हो, त्यसैले त्यो प्रतिवेदन पार्टीलाई बुझाइसकेको छौँ। त्यो प्रतिवेदनको आधारमा पार्टीले एउटा निर्णयमा पुग्छ। पार्टीको निर्णयलाई पर्खिनुपर्ने हुन्छ।
अब मैले अघि पृष्ठभूमिमा पनि भनिसकेको छु, राष्ट्रिय सभामा चाहिँ जसपा नै अब यो अध्यादेशका लागि पास गराउन चाहिँ निर्णायक भूमिका देखिन्छ जसपा नेपालकै होइन। जसपा नेपालकै मुख्य भूमिका देखिरहँदाखेरि यहाँहरूको पार्टीले चाहिँ अध्यादेशका बारेमा अध्ययन पनि गर्न खोजेको अथवा चाहिँ पछिल्लो समय अलि ढिलासुस्ती गरेको भन्ने विश्लेषण पनि भइरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
यो त एक प्रकारको मिथ्या आरोप हो। सरकारले यदि त्यही दिन सूचीबाट ननिकालेको भए हामी त्यही दिन एउटा निर्णयमा पुग्थ्यौँ र आफ्नो पोजिसन लिन्थ्यौँ होइन।
त्यो त हामीसँग सल्लाह गरेर या हाम्रो कारणले निकालेको होइन नि। सरकारले ल्याइसकेपछि उहाँले त त्यसलाई अगाडि बढाउनु पर्थ्यो, बढाउन सक्नु पर्थ्यो होइन। त्यसपछि अब त्यहाँ पक्ष या विपक्षमा मत पर्ने स्थिति हुन्थ्यो। त्यसैले काम चाहिँ अब सरकारले गर्ने अनि दोष चाहिँ अरूमाथि थुपारेर उम्किने भन्ने त हुँदैन नि। हामी आफ्नो पोजिसन सरकारले आजै ल्यायो भने आजै पनि हामी निर्णय गरेर अगाडि बढ्न तयार छौँ। त्यसमा जसपाले कुनै आग्रह गरेको या जसपाले एक दुई दिन रोकिदेऊ भनेको स्थिति छैन नि।
तर राष्ट्रसभामा अब यहाँहरूकै कारणले गर्दाखेरि यहाँहरूले चाहिँ समर्थन गर्नु भएन भने त पास नहुने अवस्था पनि त छ नि त।
अब यो त मलाई लाग्छ सरकारले अध्यादेश ल्याउने बेलामा सोच्नुपर्ने हो होइन, कि एउटा त यो लोकतान्त्रिक उसमा अध्यादेश अब एकदम इमर्जेन्सी भयो भने मात्रै अध्यादेश ल्याउने हो। यदि त्यो हो भने त त्यो कसरी हुन्छ के हुन्छ त्यो जसले ल्यायो त्यसको दायित्व हो होइन। त्यसैले यो मलाई के लाग्छ भने जुन दिन कार्यसूचीमा पर्छ जसपा नेपाल तयार छ होइन, हामी एउटा उपयुक्त निर्णयमा पुग्छौँ र त्यहाँ आफ्नो पोजिसन राख्छौँ। त्यसैले यो हाम्रोभन्दा सत्ता पक्ष भनौँ या सरकार भनौँ उहाँहरूको दायित्व बढी हो। उहाँहरूले त्यो तयारी गरेर ल्याउनु पर्यो। हामी हाम्रो कारणले एक मिनट पनि ढिला गर्न हामी चाहेका छैनौँ। हामी चाहिँ अब त्यो दिन कार्यसूचीबाट हटाएको हुनाले मात्रै जसपाले निर्णय नगरेको हो। यदि त्यही दिन कार्यसूचीमा राखेको भए जसपाले निर्णय गर्थ्यो र अगाडि बढ्थ्यो।
यादवजी, अब ओली प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नेतृत्वमा यता आइरहँदाखेरि यहाँले विश्वासको मत त दिनुभयो नि त होइन, त्यो बेलामा समर्थन गर्नुभएको छ यहाँले सरकारलाई। तर अहिले आएर चाहिँ यो कता यो के भयो, हलो अड्क्यो भन्ने खालको चाहिँ यो वातावरण किन बनाएको जसपाले? जस्तो यहाँले विश्वासको मत दिएरै समर्थन गरेरै सरकार निर्माण गर्न त सहयोग गर्नुभएको छ होइन, यो अध्यादेशमा आएर चाहिँ किन अड्किनु भयो? यहाँले नै समर्थन गरेको सरकारले ल्याएको अध्यादेशमा चाहिँ यहाँहरू किन अड्किनु भयो?
अब सरकार बन्दै गर्दा त्यति बेला उहाँले जे प्रतिबद्धता जाहेर गर्नुभएको थियो हामीसँग कि नेपालको राजनीति स्थिरता होइन, नेपालको आर्थिक गतिविधिलाई हामीले अगाडि बढाउँछौँ र संविधान संशोधन, अनि त्यो आधारमा हामीले सरकारलाई समर्थन दिएको हो बाहिरबाट। अनि सरकारले अब अध्यादेश ल्याउने बेलामा त हामीसँग कुनै त्यस्तो सरसल्लाह गरेको होइन, या सरकारले जे गर्दा पनि समर्थन गरिदिनु पर्ने त्यो प्रकारको राजनीति हामीले गरेका पनि छैनौँ। त्यो नैतिक रूपमा हामी त्यसमा बाँधिएका पनि छैनौँ। हामी त गुण र दोषको आधारमा समर्थन गर्दा पनि त्यही सम्मानित सदनमै मैले नै राखेको थिएँ कि हामी चाहिँ गुण र दोषको आधारमा सरकारको राम्रो काम गर्यो भने समर्थन गरेर जाने हो, सरकारले यदि गल्ती गर्यो भने त्यसको कडा प्रतिवाद गर्छौँ भनेको हो। अब अहिले अध्यादेशको सवालमा हामीले त्यही पोजिसन अख्तियार गरेका छौँ। जस्तै त्यसको विषयगत हिसाबले गुण र दोषको आधारमा जसपाले निर्णय लिन्छ। हामीले जस्तै प्रमुख प्रतिपक्षी दलहरूले जसरी यसको प्रक्रियामै विरोध जताएर यसलाई खारिजीको माग गरेको छ भने अर्को चाहिँ सरकारमै सामेल भएका दलहरूले जसरी जे ल्याउँदा पनि होइन सेतोलाई कालो, कालोलाई सेतो बनाउने गरी जुन अगाडि बढिरहेको छ, जसपा नेपाल त्यस्तो राजनीति गर्दैन। जसपा नेपाल वस्तुपरक होइन, तथ्यपरक र मुलुकलाई हित हुने, मुलुकलाई राम्रो छ भने समर्थन गर्ने, यदि त्यहाँ कुनै गडबड छ भने विरोध गर्ने, त्यो त हामी हिजोदेखि गर्दै आएको प्रक्रियाकै एउटा पार्ट हो। त्यसैले जसपा नेपालले यो अध्यादेशलाई गुण र दोषको आधारमा समर्थन या विरोध गर्छ भन्ने हाम्रो पोजिसन हामी सुरुकै दिनदेखि भन्दै आएको विषय आज पनि दोहोऱ्याउन चाहन्छु र हाम्रो पोजिसन अहिलेसम्म त्यही हो कुरा निवेदन गर्न चाहन्छु।
हिजो मात्रै यहाँको पार्टी अध्यक्ष उपेन्द्र यादव बालुवाटार पनि जानुभएको थियो नि छलफल गर्न, होइन?
हिजो होइन, अस्ति चाहिँ जानुभएको हो, होइन?
बिहिबार जानुभएको थियो। अब उहाँसँग चाहिँ यता कङ्ग्रेस सभापति शेरबहादुर देउवा अनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओलीले चाहिँ होइन एकदम बाक्लै छलफल गरिरहनु भएको छ, उहाँहरूले तारन्तार फोन पनि गरिरहनु भएको छ भनेर चाहिँ सरकारमा रहेका दलकै नेताहरूले बताउने गर्नुभएको छ होइन।
अब यहाँ
उपेन्द्र, यहाँको पार्टी अध्यक्ष उपेन्द्र यादवले ज्यूले चाहिँ यो सत्ताको बार्गेनिङ पनि गर्दै हुनुहुन्छ भन्ने चाहिँ यो गाईगुई पनि सुन्नमा आएको छ नि, के हो यो चाहिँ? जस्तो अब यहाँले भन्नुभयो हामीले चाहिँ अब यो गुण र दोषको आधारमा हामी अघि बढ्छौँ, हामी चाहिँ अलि पहरेदारकै रूपमा बसेका छौँ भनेर भन्नुभयो होइन। तर यदि अप्रोच आयो भने अहिलेको सरकारबाट चाहिँ यहाँहरूलाई सरकारमा आउनुहोस् भनेर अप्रोच आयो भने यहाँले अध्यादेशको लागि कुनै अडचन राख्नुहुन्न होला होइन?
यो प्रवक्ताजी, कुरो के हो भने नेपालको राष्ट्रिय राजनीतिमा यो विचित्र प्रकारको अहिले प्रवृत्ति देखा परेको छ। यहाँले जुन भन्नुभयो नि कि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा या प्रधानमन्त्रीलाई भेटेको कुरा, म पनि उहाँसँगै थिएँ र उहाँहरूले बोलाएको हिसाबमा अब एक प्रकारको कटसी होइन, अब प्रधानमन्त्रीले बोलाएपछि भेटौँ न, कुरा सुनौँ, के भन्नुहुन्छ भने हामीले उहाँहरूको कुरा सुन्न गएको हो। त्यति बेला कुनै न उहाँहरूबाट न हाम्रो तर्फबाट उहाँहरूको कुरा के थियो भने अध्यादेशमा सहयोग गर्नुहोस्, हाम्रो तर्फबाट जवाब के थियो भने हाम्रो दलको बैठक बस्छ र दलको बैठकले उपयुक्त निर्णय लिन्छ। यो सिवा अरू केही कुरा भएको छैन। र यहाँले जुन भन्नुभयो सत्ता दलकै घटकहरू या नेताहरू मन्त्रीहरू जे बोलिरहेको छ त्यसमा 1% पनि सत्यता छैन। त्यो भ्रामक हो, मिथ्या हो र झुटको बाहेक अरू केही होइन।
यता यहाँको पार्टी अध्यक्ष उपेन्द्र यादवज्यूले चाहिँ दुईवटा माग
अर्को कुरा, यहाँको पत्रकार साथीहरूले पनि, यहाँको पत्रकार साथीहरू या मिडियाहरूले बडो विचित्रको स्थिति पैदा गरिदिएको छ। तथ्यभन्दा बाहिर गएर अहिले जनता समाजवादी पार्टी नेपाल र त्यसका अध्यक्षले तपाईँको सत्ताको लागि बार्गेनिङ गर्दैछ भन्ने जुन मिडियाको हेडलाइन बन्छ नि, त्यसमै हाम्रो घोर आपत्ति छ। हामीले गर्नुपर्ने होइन। अहिले सत्ता पक्षका नेतृत्वकर्ताहरूले उनीहरूले जनता समाजवादी पार्टीसँग बार्गेनिङ गर्न खोज्दैछ, यसरी बन्नुपर्ने टाइटल हो। किनभने हामीले त भन्न गएका छैनौँ नि, हामीलाई यो देऊ, हामीलाई त्यो देऊ, हामी यसो गर्छौँ त्यसो गर्छौँ। हामी त तपाईँको स्पष्ट रूपमा पार्टीको आधिकारिक लाइनमा भन्दैछु, हामी दलको बैठकबाट अध्यादेशको बारेमा उपयुक्त निर्णय लिन्छौँ भन्ने सिवाय अरू केही भनेका छैनौँ। अनि यो अनर्गल प्रचार, अनि त्यसको पछाडि मिडिया पनि दौडेको छ, कहिले कुन मन्त्रालय, कहिले कुन मन्त्रालय, कहिले मुख्यमन्त्रीदेखि लिएर के के बाँडेको छ। त्यसैले यस्ता यो गतिविधिले मलाई लाग्छ कसैको हित गर्दैन। नेपालको एउटा राष्ट्रिय राजनीति डिग्रेडिङ भएकै छ होइन, त्यसको विश्वसनीयता, त्यसको गुणवत्तामा ह्रास आएकै छ। सँगसँगै मिडियाको क्रेडिबिलिटीमा पनि वास्तवमा बिना आधारको, बिना तथ्यको जुन हावाको पछाडि बोल्दै हिँडेको छ, लेख्दै हिँडेको छ, यसले मिडियाको पनि तपाईँको साखमा एउटा ठुलो प्रश्न चिन्ह खडा गरिदियो।
भनेपछि यहाँको पार्टी अध्यक्ष यादवज्यूले चाहिँ त्यो माग अघि सार्नु भएको होइन। श्रोता यहाँहरू, हामी अहिले द हेडलाइनर्समा जसपा नेपालका नेता राजकिशोर यादवसँग कुराकानी गरिरहेका छौँ। आजको हामीले अतिथि जसपा नेपालका नेता हुनुहुन्छ राजकिशोर यादवज्यू, उहाँलाई बनाएका छौँ। यो पछिल्लो समय यो अध्यादेश सरकारले ल्याएको अध्यादेशमा चाहिँ अब यो पारित गर्ने तयारी भइरहँदाखेरि, संसदमा प्रस्तुत गर्ने तयारी भइरहँदाखेरि बिहिबार नै संसदमा प्रस्तुत गर्ने तयारी भएको थियो, तर बिहिबार पनि सरकारले संसदमा प्रस्तुत गर्न सकेन। हिजो पनि शुक्रबारको संसद बैठकमा प्रस्तुत गर्ने तयारी गरेको सरकारले चाहिँ सूचीबाट हटाएको छ होइन। अब अध्यादेश चाहिँ एनी how जसरी पनि हामी पास गर्छौँ भन्ने खालको चाहिँ एउटा मेसेज आइरहँदाखेरि, सत्तारूढ दलबाट यस्तो खालको मेसेज आइरहँदाखेरि राष्ट्रिय सभामा अहिले यो अध्यादेश पारित गर्नका लागि मुख्य भूमिका रहेको जसपा नेपालकै कारणले चाहिँ अध्यादेश अड्किएको हो भन्ने कुराहरू आइरहँदाखेरि आज हामीले के हो त जसपा नेपालकै कारणले गर्दाखेरि चाहिँ अध्यादेश प्रस्तुत हुन नसकेको हो लगायत विषयमा हामीले कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथि यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँको सम्पर्क विच्छेद भएको थियो, उहाँसँगको सम्पर्क उहाँ अहिले आइसक्नु भएको छ। उहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। यादवज्यू, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। हाम्रो टेलिफोनमा समस्या आएर चाहिँ सम्पर्क विच्छेद भएको थियो।
धन्यवाद।
यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो अब मेरो जिज्ञासा चाहिँ के हो भने यादवज्यू, अब जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अनि शेरबहादुर जो चाहिँ कङ्ग्रेसका सभापति हुनुहुन्छ शेरबहादुरज्यू समक्ष कुनै पनि डिमान्ड अघि सार्नु भएको होइन उसो भए।
म सँगै थिएँ त, त्यस्तो राखेकै छैन, त्यस्तो गर्नुपर्ने कुनै कारण पनि छैन होइन। यो अब यसलाई कसरी भनौँ, यो 100% 100% मिथ्या, भ्रामक र झुटको बाहेक अरू केही होइन भन्ने कुरा म बडो जिम्मेवारीपूर्वक निवेदन गर्न चाहन्छु।
भनेपछि अब बस्ने संसद बैठकमा चाहिँ सरकारले यो अध्यादेश कार्यसूचीमा राख्यो भने जसपा नेपालले यो अध्यादेशको विषयमा जुन यहाँकै नेतृत्वमा बनेको कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा आफ्नो निर्णय सार्वजनिक गर्छ?
100% गर्छ। आजै बैठक बस्यो भने पनि हामी तयार छौँ। त्यसैले त्यो हाम्रो कारणले यो ढिलो भयो भन्ने समाचार गलत हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जसपा नेपाल अब सदन जुन बेला कार्यसूचीमा राख्छ, चर्चाको लागि योग्य बन्छ, तयार हुन्छ, त्यति बेला हामी आफ्नो निर्णय तत्क्षण गरेर तपाईँको आफ्नो पोजिसन, आफ्नो आधिकारिक निर्णय हामी सार्वजनिक गर्छौँ।
यहाँले अब विज्ञहरूसँग 2-3 दिनै छलफल गर्नुभएको थियो, घनीभूतै छलफल थियो यहाँहरूको होइन, त्यो चाहिँ जनताको लागि पनि राम्रो हो। अब अध्यादेशमा राखिएका प्रावधानहरू कस्तो छ भन्ने कुराहरूमा चाहिँ विज्ञहरूको सल्लाह अनुसार यहाँले कदम चाल्न खोज्नु भएको छ होइन। अब तर विज्ञहरूको सुझाव चाहिँ कस्तो आयो त, विज्ञहरूले के भन्नुभएको छ अध्यादेशलाई लिएर?
प्रवक्ताजी, यसमा म दुईटा कुरा निवेदन गरौँ। एउटा कुरा, यो नेपालमा एउटा हामीले नयाँ स्थिति बसाउन खोजेको हो। नेपालको राष्ट्रिय राजनीतिको दुर्भाग्य के हो भने हामी आफ्नो अनुकूलता हेरी पोजिसन लिन्छौँ, प्रि अकुपाइड माइन्डसेटबाट काम गर्छौँ। हामी विषयको गम्भीरता, गुणवत्ता र मेरिट बेसिसमा काम गर्दैनौँ, जसको कारण नेपाल आज यो दुर्दशाको शिकार बनेको छ। हामी सत्ता पक्ष भयो भने बाघ र सर्पमा कुनै अन्तर देख्दैनौँ, कालो र सेतोमा केही अर्थ फरक देख्दैनौँ। विपक्षमा भयो भने होइन, हाथीलाई पनि कमिलो देख्ने, कमिलोलाई पनि बाघ बनाउने जुन चरित्र छ त्यो आफैमा दोषपूर्ण हो भन्ने कुरा निवेदन गर्न चाहन्छु। अर्को, अहिले हाम्रो जनप्रतिनिधिहरूलाई वास्तवमा अरू मुलुकहरूको प्र्याक्टिस हेर्ने हो भने जनप्रतिनिधिहरूलाई तपाईँका यस्ता विधेयकहरू, अध्यादेशहरूको बारेमा ब्याकअप गर्नको लागि एक्सपर्टहरूको व्यवस्था गरिएको हुन्छ उसको सचिवालयमा। नेपालमा त्यस्तो कुनै व्यवस्था छैन। अनि त्यसमा जनप्रतिनिधिहरू अध्ययन नगर्ने अनि सतही बुझाइ पत्र पत्रिकामा आएको कुरालाई लिएर अनि सदनमा तपाईँको हल्ला गर्ने जुन परिपाटी छ, यसले पनि हाम्रो गरिमा, हाम्रो त्यो गम्भीरतालाई, संवेदनशीलतालाई धक्का पुगेको स्थिति छ। त्यसैले जनता समाजवादी पार्टीले यो पालि आफ्नै पहल कदमीमा हामी अब त्यो पोजिसनको हिसाबमा या अनुकूलतामा काम नगरौँ, यो मुलुकलाई दीर्घकालीन रूपमा यसले असर पार्छ, यो व्यवस्थालाई असर पार्छ। त्यसैले एउटा कार्यदल बन्यो अनि हामी दिन रात आफ्नो पर्सनल रिक्वेस्टमा भनौँ एक्सपर्टहरूलाई बोलाएर उहाँहरूसँग छलफल गरेर एउटा तयार गरेको छौँ। त्यो प्रतिवेदन हामीले तपाईँको यसरी यो गर्ने त्यो गर्ने भन्दा पनि एक एक दफावार छलफल गरेर यो दफामा यसरी गर्दा यसको यो विकल्प हुनसक्छ, यो कारणले यो राम्रो हो, यो कारणले यो भनौँ न अहित गर्छ, खराब छ भन्ने कुरा हामी कैफियत सहित इन डिटेलमा हामी त्यो प्रतिवेदन पार्टीलाई बुझाएका छौँ। अब पार्टीले त्यो माथि, त्यो भनेको एक प्रकारको विज्ञहरूको राय हो, त्यो रायमाथि उहाँले राजनीतिक निर्णय गर्नुहुन्छ। त्यसको विभिन्न कोणबाट यसले पार्ने प्रभावहरू के के हुन्, नेपालको राष्ट्रिय राजनीतिलाई कसरी एउटा सकारात्मक दिशामा डोर्याउन सकिन्छ भन्ने निर्णय पार्टीले लिने हो। त्यो आधिकारिक बडी पार्टी हो। त्यसैले अहिले पार्टीभित्र एउटा आन्तरिक अनुशासनको कारणले गर्दा प्रतिवेदन अब जस्तै सरकारले कुनै कार्यदल बनायो भने, आयोग बनायो भने त्यो आयोगले आफै प्रतिवेदन त सार्वजनिक गर्दैन नि, त्यो त सरकारलाई बुझाउँछ र सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्छ होइन।
भनेपछि यहाँले भन्न मिलेन, त्यो पनि विज्ञले दिएको राय पनि भन्न मिलेन।
अब त्यो त कसरी भन्न मिल्यो? जस्तै हामी लाल आयोग गठन गर्यौँ, सरकारले लाल आयोग गठन गर्यो, लाल आयोगको प्रतिवेदन अहिले पनि हामी सार्वजनिक गर भनेर सदनमै कतिचोटि मागिसकेको स्थिति छ नि। त्यस्तै
हुन्छ यादवजी, अहिले हामी ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी पक्कै पनि कुरा गर्नेछौँ। यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन म आग्रह गर्दछु। आज हामी जसपा नेपालका नेता हुनुहुन्छ एकजना राजकिशोर यादवज्यू, उहाँसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय सरकारले ल्याएको अध्यादेशमाथि जसपाको राय के छ त? जसपाको चाहिँ मुख्य भूमिका देखिसकेपछि राष्ट्रिय सभामा सरकार पनि हच्किएको छ, कतै जसपाका कारणले गर्दाखेरि चाहिँ यो अध्यादेश पारित नहुने हो कि पास नहुने हो कि भन्ने कुराहरूको चाहिँ विश्लेषण भइरहेको छ हैन। अब यही विषयलाई लिएर हामीले आज कुराकानी गरिरहेका छौँ। हाम्रो ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी बाँकी प्रसङ्ग कुराकानी लिएर उपस्थित हुनेछौँ अनि श्रोताको जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने हामी ब्रेकमा जाँदैछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी जसपा नेपालका नेता राजकिशोर यादवसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। यादवज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। सुनसरीबाट मुक्ति दाहाल हुनुहुन्छ। उहाँले तपाईँहरूसँग सल्लाह नगरी सरकारले अध्यादेश ल्याएको भने अहिले पनि यहाँले किन सरकारलाई समर्थन गरिरहनु भएको छ? यहाँहरू त सरकारलाई दिएको समर्थन लिएर चाहिँ फिर्ता हुनुपर्ने हो, बाहिरिनु पर्ने हो भनेर सोध्नु भएको छ उहाँले।
हामी यो सरकारको समर्थनसँग यसलाई जोडेका छैनौँ। हामीले सुरुदेखि नै अध्यादेशको गुण र दोषको आधारमा मेरिट बेसिसमा यसलाई समर्थन गर्ने या सुधार गर्न लगाउने या यसलाई फिर्ता गर्न लगाउने भन्ने भन्दै आएका छौँ। यो अध्यादेशले मुलुकको हित भयो भने यसलाई समर्थन गरेर जाने, भएन भने यसलाई विरोध गर्ने। त्यसैले हामीले कुनै प्री अकुपाइड माइन्डसेटबाट काम गरेका छैनौँ, कुनै पोजिसनको आधारमा हामीले निर्णयमा पुग्न खोजेका छैनौँ।
विष्णु अधिकारी अनि तुलसी पुरी, विष्णु अधिकारी नुवाकोटबाट हुनुहुन्छ, तुलसी पुरी धनकुटाबाट हुनुहुन्छ। उहाँहरू दुवैजनाको जिज्ञासाको आशय एउटै खालको छ। बाहिर हेर्दा तपाईँहरू बार्गेनिङ गर्दै हुनुहुन्छ जस्तो देखिन्छ, नत्र यतिको समय किन अध्यादेश अध्ययन गर्न टाइम लागेको थियो, यत्रो समय चाहिँ किन लागेको, यहाँहरूले एउटा निर्णय किन दिन सक्नु भएको छैन अहिलेसम्म भनेर सोध्नु भएको छ।
यो मिडियाले बनाइदिएको भ्रमले गर्दा नेपाली जनतामा पनि यो भ्रम पर्न गएको हो। यस्ता भ्रममा नपर्नुहोस्। हामी यसमा कुनै बार्गेनिङ या यसलाई कुनै सत्ताको भर्याङ चढ्ने रूपमा, टुलको रूपमा यसलाई प्रयोग गर्न खोजेको होइन। मूलत मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर हामीले अगाडि बढ्न खोजेको हो। म यहाँहरूलाई बडो जिम्मेवारीपूर्वक निवेदन गर्छु, सरकारले ल्याउने बित्तिकै, अध्यादेश कार्यसूचीमा चढाउने बित्तिकै हामी चाहिँ आफ्नो निर्णय सार्वजनिक गर्छौँ र मलाई लाग्छ एक दुई दिनभित्र जसपा नेपाल बैठक बसेर आफ्नो निर्णय सार्वजनिक गरेर अगाडि बढ्छ।
हामीलाई फोनका साथै हामीलाई भाइबरबाट पनि कतिपय श्रोताहरूले आफ्नो जिज्ञासा टिपाउनुहुन्छ। जसो अर्को एकजना श्रोता हुनुहुन्छ भाइबरबाट, उहाँले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। रितेश यादव वीरगन्जबाट हुनुहुन्छ। उहाँले चाहिँ यो अध्यादेशको विषयलाई लिएर जसपा नेपाललाई आफूलाई किन फरक देखाउन खोजेको भनेर सोध्नु भएको छ।
जसपा नेपाल फरक हो अनि फरक देखाउन खोजेको हो। उहाँलाई जसपा नेपाल तपाईँको मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोज्दैछ, जनताको जुन माग हो त्यसलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोज्दैछ। त्यसैले जनता समाजवादी पार्टी नेपाल तपाईँको अरूभन्दा अरू चाहिँ भिडमा हराउन खोजेको हो, अरू चाहिँ अरूको पछि लागेर तपाईँको अगाडि बढ्न खोजेको। जनता समाजवादी पार्टीले हामी चाहिँ जनताको मुद्दालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोजेको हुनाले अरूभन्दा अलिक फरक देखिएको हो।
अर्का श्रोता हुनुहुन्छ राजु महर्जन ललितपुरबाट। उहाँले चाहिँ यहाँहरूको पार्टीको अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि यहाँले चाहिँ सत्ताको बार्गेनिङ गर्दै आउनुभएको नै देख्छौँ हामी। प्रत्येक पल्टको चाहिँ सत्तामा सरकारमा यहाँहरूको पार्टी अछुतो छैन, सबै सरकारमा सामेल छ। अहिले चाहिँ यहाँले यो अध्यादेशको कुरा आइरहँदाखेरि यहाँकै अहिलेकै कुराकानी सुन्दाखेरि पनि मिडियाको दोष लगाउँदै हुनुहुन्छ, मिडियाले प्रचार गर्यो, हामीले चाहिँ सत्ताको बार्गेनिङ गरेर भनेर भन्दै हुनुहुन्छ, तर यहाँहरूको हिस्ट्रीले त त्यही देखाउँछ नि भनेर सोध्नु भएको छ।
अब मलाई लाग्छ उहाँलाई जनता समाजवादी पार्टीको हिस्ट्रीलाई एकचोटि फेरि राम्रोसँग अध्ययन गर्न आग्रह गर्छु। यो पालि तपाईँको अहिलेसम्म जे कामहरू भएको छ, म बडो जिम्मेवारीपूर्वक दावाको साथ भन्छु, यो विषयमा थोरै पनि त्यस्ता कुनै गतिविधि भएको स्थिति अहिलेसम्म छैन। अनि त्यसैले यसलाई विशुद्ध हामीले यो अध्यादेशलाई मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने अहिलेसम्मको हाम्रो प्रयास हो र अगाडि बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो।
हुन्छ यादवज्यू, यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि म धन्यवाद भन्न चाहन्छु।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण श्रोता साथीहरूलाई र प्रश्न गर्ने प्रश्नकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले जसपा नेपालका नेता राजकिशोर यादवसँग कुराकानी गऱ्यौँ। पछिल्लो समय यो अध्यादेशलाई लिएर चाहिँ यो संसद बैठक दुईपल्ट अब हिजो बिहिबार पनि चाहिँ संसदमा प्रस्तुत हुन सकेन, हिजो पनि कार्यसूचीबाट नै हटाइयो। यही विषयमा हामीले कुराकानी गऱ्यौँ। जसपा नेपालको तयारी कस्तो छ, जसपा नेपालले के गर्छ त अध्यादेशलाई लिएर सपोर्ट गर्छ अथवा यसको चाहिँ विरोधमा उत्रिन्छ अथवा अरू केही विकल्पहरू अघि सार्छ भनेर हामीले कुराकानी गऱ्यौँ। हामीलाई सुनेर साथ दिनुहुने यहाँ सम्पूर्ण श्रोतालाई म धन्यवाद भन्न चाहन्छु। भोलि हामी फरक विषयमाथिको कुराकानी लिएर उपस्थित हुनेछौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।